हाम्रो स्कुलमा भिडियो एडिटिङ कोर्स सिक्नको लागि जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई welcome. मित्रहरूलाई हाम्रो यो कोर्स कस्तो लागिरहेको छ, कतिको सिकिराख्नु भएको छ, कृपया यदि तपाईहरुलाई हाम्रो यो कोर्स मन परेको छ भने प्ले स्टोरमा गएर हाम्रो स्कुल एप्लिकेसनलाई तपाईले रेटिङ दिनुहोला है, 5 स्टार रेटिङ र राम्रो राम्रो कमेन्टहरू तपाईलाई लागेका कुराहरू राखिदिनु होला भन्ने अपेक्षा गर्दै अब आजको हामी क्लास सुरु गर्न गइरहेका छौँ है। आज हामीले एडोब प्रिमियर प्रोमा प्रोजेक्ट म्यानेजरको बारेमा जानकारी लिनेछौँ है। हामीले यो एडोब प्रिमियर प्रोमा रहेको यो प्रोजेक्ट म्यानेजर अप्सनबाट है अनसेन्ड फाइलहरू हटाउने अनि मल्टिपल सिक्वेन्सहरू अर्गनाइज गर्ने, जस्तै अनि प्रोजेक्ट ब्याकअपहरू बनाउने, अलग अलग प्रोजेक्टहरू निकाल्ने, जस्तै धेरै एउटै प्रोजेक्टमा धेरै सिक्वेन्सहरू हुन्छ हैन, त्यसलाई अलग अलग रूपमा अलग अलग प्रोजेक्टको रूपमा सेभ गर्ने हामीले विभिन्न कामहरू गर्न सक्छौँ। मेन यसको मुख्य काम अब हामीले कसरी बुझौँ भने यदि हामीले धेरै सिक्वेन्स भएको ठुलो प्रोजेक्टलाई अलग अलग फाइलमा एक्सपोर्ट हैन गरेर अनि अलग अलग प्रोजेक्ट गराउन चाहन्छौँ भने हामीले के गर्छौँ, प्रोजेक्ट म्यानेजरबाट सजिलोसँग गर्न सक्छौँ। र अर्को भनेको तपाईँको जस्तै मान्नुहोस् हाम्रो एउटा टिमवर्क छ हैन, जस्तै अब भिडियो एडिटिङ गर्दाखेरि एउटा फिल्मको एडिटिङ गर्दाखेरि अब मान्नुहोस् एकजनाले भिडियो एडिटिङ गर्ने काम गर्छन्, काटछाट गर्ने है, ट्रिम गर्ने, र अर्कोले तपाईँको अब कलरिङको काम गर्छन् भने हैन, कलरिस्ट अलग भयो। र अर्को भनेको अब मिक्सिङ गर्ने, जस्तै अडियो र भिडियोलाई मिक्स गर्ने काम हैन, फाइनलाइज गर्ने काम गर्दाखेरि प्रोजेक्ट सेयर गर्नको लागि हैन प्रोजेक्ट म्यानेजरले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है त। अब एउटा फिल्ममा 5-7 घन्टाको फुटेजहरू हुन्छ भने हामीले त्यसलाई काटेर 1.5-2 घन्टाको गराउनु पर्ने हुन्छ र त्यो एडिट गर्ने बेलामा त हामीले अनावश्यक पनि फुटेजहरू, बिग्रेको फुटेजहरू पनि त प्रोजेक्टमा इम्पोर्ट गरिरहेका हुन्छौँ होइन, त्यसले गर्दा फाइल हाम्रो प्रोजेक्टको ठुलो हुन्छ। त्यस्तो अवस्थामा हामीले एडिटिङ गरेको मात्रै प्रोजेक्टमा प्रयोग भएका फुटेजहरूलाई मात्रै हामीले प्रोजेक्टमा राखेर ब्याकअपहरू गराउन सक्छौँ है, जसले गर्दा के हुन्छ हामीले सेयर गर्दाखेरि अथवा कसैलाई अर्को कम्प्युटरमा सार्दाखेरि फाइल ठुलो हुँदैन, जसले गर्दा हामीलाई समय पनि बचत हुन्छ है र हामीलाई काम गर्न सजिलो पनि हुन्छ है त। अब यसको बारेमा तपाईँहरूले बुझिसक्नुभयो है थ्योरी। अब हामीले प्र्याक्टिकली यो कसरी गरिन्छ भन्ने कुरा हेरौँ। ओके, मैले यो प्रोजेक्ट खोलेँ, हेर्नु त है। अब मैले हेर्नु है यो प्रोजेक्टमा हेर्नु त, एकछिन मैले यसलाई सानो गराएँ, हेर्नु त मेरो यो एउटा यो प्रोजेक्ट छ, यो अर्को एकजनाको एडको छ है, यहाँ अर्को छ एडको होइन, यो थुप्रो मैले फाइलहरू छ। अब यति धेरै सिक्वेन्सहरू होइन, धेरै कस्टमरको मैले यसैमा एउटैमा बनाएको छु। मान्नुहोस् कुनै कस्टमरले मलाई ब्याकअप फाइल चाहियो प्रोजेक्ट सहितको भनेर माग्नुभयो भने यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, यो ब्याकअप यो अलगै यो यही सिक्वेन्सलाई मात्रै प्रोजेक्टको रूपमा सेपरेट गरेर हामीले दिन सक्छौँ है त, यो फुटेज सहित। मान्नुहोस् अब उदाहरणको लागि हामीलाई यो है यो एउटा होमस्टेको एउटा एड हो है, होमस्टे 851 इन्च 300 भनेर बनाएको छ। अब यसलाई हामीले ब्याकअप सहितै दिन पर्यो भने है त, अब हेर्नु त यहाँ फाइलमा जानुहुन्छ तपाईँ, फाइलमा जानुहोस् अनि फाइलमा गएर हेर्नु त प्रोजेक्ट म्यानेजर भन्ने छ, प्रोजेक्ट म्यानेजरमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ प्रोजेक्ट टिक लगाउनु पर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्नु है यहाँ एउटा टिक लागेको छ होइन। अब जस्तै एकछिन मैले यसलाई त साह्रै हेर्नु है त। अब यहाँ हेर्नु त प्रोजेक्ट नाम होमस्टे 8 इन्च 300 भने यो मैले यसको मैले ब्याकअप लिनुपर्ने छ है त। अब यो हेर्नु त एक्सक्लुड अनयुज क्लिप भन्यो, हामीले यसमा प्रयोग नगरेका क्लिपहरू एक्सपोर्ट नहोस् भनेर हामीले यसमा टिक लगाउने गर्छौँ। अनि इन्क्लुड अडियो कन्फर्म फाइल होइन, यो अडियो फाइलहरू पनि यो पनि हामीले राख्नुपर्ने हुन्छ, किनकि यो रेन्डरिङ गरेका अथवा विभिन्न फाइलहरूको एउटा फोल्डर हो। अनि यो भनेको include preview file, preview file पनि तपाईँले राख्नुभयो भने जसरी प्रोजेक्ट ओपन गर्दाखेरि कुनै पनि समय नलागेर ओपन हुन्छ होइन। यो भनेको पहिला यो हामीले काम गर्दाखेरि भएका प्रिभ्यू गरेका फाइलहरूको एउटा यो फोल्डर बन्छ यसमा पनि है। योसम्म टिक लगाउनु पर्ने हुन्छ, यो अटोमेटिक पहिल्यै टिक छ हेर्नुहोस्, इन्क्लुड अडियो कन्फर्ममा पनि अनि इन्क्लुड प्रिभ्यूमा अनि rename media file to match clip name है। अब यो अनि मिडिया फाइल चाहिँ के नामबाट राख्ने भनेर हो, जस्तै हामीले यसमा प्रयोग गरेका जति पनि फुटेजहरू छ, क्लिपहरू हेर्नुहोस् यिनीहरू यही नामबाट रिनेम हुन्छ है त। यति चारवटा टिक हेरिसकेपछि, चारवटामा टिक गरिसकेपछि हाम्रो डेस्टिनेसन पाथ हेर्नु त, यसमा तपाईँले कहाँ सेभ गर्न चाहनुहुन्छ त्यसमा तपाईँले सेभ गर्नको लागि है ब्राउजमा जानुहोस्। अहिले मैले हाम्रो स्कुलमा सेभ गरिदिन्छु, हाम्रो स्कुलको भिडियो एडिटिङ कोर्सभित्र है। अब यहाँ एउटा मैले नयाँ फोल्डर बनाउँछु, न्यू फोल्डर होमस्टे ब्याकअप भनेर राखिदिन्छु है त, HOME stay backup, ल होमस्टे ब्याकअप भनेर मैले राखिदिएँ है। हेर्नु त यो होमस्टे ब्याकअप, यसलाई अब मैले यही फोल्डरभित्र त्यो प्रोजेक्टलाई सेभ गर्न चाहन्छु है त। होमस्टे ब्याकअपमा सेलेक्ट फोल्डर गर्नुहोस् है। अब हेर्नु त अब त्यही ठाउँमा आएर सेभ हुन्छ है। अब हामीले क्यालकुलेट गर्नु त क्यालकुलेटमा क्लिक गर्नुहोस्, अनि त एनालाइज भइरहेको छ प्रोजेक्ट है। हेर्नु त टोटल हाम्रो अर्गनाइज प्रोजेक्ट साइज कति थियो, 6.68 जिबीको हाम्रो यो प्रोजेक्ट थियो भने अब हामीले यसलाई होमस्टेलाई मात्रै हामीले है त यो होमस्टेको मात्रै हामीले प्रोजेक्ट गराउँदाखेरि हाम्रो कति थियो, 198 MB भयो के। यहाँ त धेरै प्रोजेक्टहरू भएको हुनाले मात्रै यो यत्रो 6 जिबीको देखेको नि त। अब मैले यसको मात्रै ब्याकअप गर्छु, ओके गरिदिनुहोस्। अनि require the project to be save continue भन्ने छ होइन, यस गरिदिनुहोस्। अब तपाईँको यो प्रोजेक्ट सेभ हुन थालेछ होइन। अब कहिलेकाहीँ कम्प्युटरको प्रोसेसर तपाईँहरूको कमजोर छ भने ढिलो पनि हुनसक्छ होइन, तपाईँ नआत्तिएर वेट गर्नुपर्ने हुन्छ। ल हेर्नु त सेभ भयो है। यो प्रोजेक्टलाई मैले हटाइदिएँ, ओके। अब हेर्नु हामीले जुन ब्याकअप राखेका थियौँ नि, त्यो ब्याकअप राखेको प्रोजेक्ट हेरौँ है त कति साइजको बन्यो, कस्तो फोल्डर बन्यो हेर्नुहोस् है त। म तपाईँलाई देखाउँछु। अब मैले राखेको थिएँ हाम्रो स्कुलमा है, भिडियो एडिटिङ कोर्सभित्र होमस्टे भनेर होइन, यो हेर्नु त यो होमस्टे ब्याकअपभित्र अब हाम्रो फाइल गर्नु ओपन गर्नुहोस्। हेर्नुहोस् त्यो हाम्रो प्रोजेक्ट यहाँ आएर बसेको छ है। यो कपी भन्ने छ, यसको लागि तपाईँले जे पनि रिनेम पनि गर्न सक्नुहुन्छ पछि है, रिनेम है पठाउँदाखेरि। अब मैले ओपन गरेँ, ल हेर्नु अब यो पनि त प्रोजेक्ट यो प्रोजेक्ट भइहाल्यो। अनि यसोमा प्रयोग भएका यिनी फुटेजहरू भयो है। यो एउटा PSD file प्रयोग भएको रहेछ। अब मैले यसलाई ओपन गरेँ हेर्नु है त, डबल क्लिक गरेर मैले ओपन गर्छु सिधै। ओपन गरेँ भने तपाईँको ठ्याक्कै यो फाइलहरू खुल्छ। ल हेर्नु त ओपन खुल्दैछ होइन। एकछिन क्यालकुलेट गर्नको लागि यहाँ टाइम लाग्न सक्छ, त्यसमा तपाईँ नआत्तिनु होला। यसमा जुन प्रयोग भएको छ त्यही मात्रै छ फाइलहरू। यसरी तपाईँले ब्याकअप पनि राख्न सक्नुहुन्छ भन्दै ओके आजको क्लासबाट बिदा हुन्छु। नमस्ते, बाई।